बालेनले लेखेको पोस्ट मलाई पनि लेख्नु मन लागेको छ है हाम्रो हर्कलाई।
भने होइन भनिदिन्छु।
My dear हर्क होइन, तिमी मलाई जतिसुकै गाली गर होइन, but I still love you भनेर भनेको छ नि बालेनले।
त्यही हो।
म हर्क भान्जालाई भन्ने त्यति नै हो मैले। हर्क भाइ भान्जा जतिसुकै गाली गर मलाई, तिमीलाई म अझै माया नै गर्छु। त्यो भाइ के भन्ने, प्राइम मिनिस्टरले नेपालको सर्वदलीय अन्तर्राष्ट्रिय सम्झौता गराएको छ, संसदबाट पास गराएको छ, कुलमानले गराएको हो त्यो थाहा छैन, हर्कजीको कुरा हो त्यो।
तर एउटा प्राविधिकरणको एउटा त्यहाँको हाकिम मात्रै होइन त, अनि उसको कहीँ बस्ने त्यो उसको छ त। कस्तो प्रविधि देख्यो भन्दाखेरि यो त खुट्टा तान्ने प्रविधि देख्यो नि त। अनि कतिपय कुरा अहिले उहाँ नै मेयर हुनुहुन्छ, अनि कतिपय कुरा उसको तलको त्यो पिउनले पास गर्नु मिल्छ अथवा त्योभन्दा तल्लो कर्मचारीले पास गर्नु मिल्छ? मेयरले गर्नु मिल्दैन नि त। अनि अन्तर्राष्ट्रिय जति पनि कुराहरू हुन्छ, सम्झौताहरू हुन्छ, एउटा प्राविधिकको हाकिमले गर्नु मिल्छ कि उहाँले चाहिँ त्यो पास गरेको छु, उहाँले कि टेबलमा बसेर देख्नु पऱ्यो आँखाले? त्यसलाई म एउटै शब्द भन्छु, त्यो चाहिँ खुट्टा तान्ने प्रविधि हो। नेपालमा चाहिँ यो हाम्रो कल्चरै छ, एकअर्काको खुट्टा तान्ने, आफू कसरी हिरोइजम हुने, आफू कसरी राम्रो भन्ने, म कसरी समाजमा राम्रो छु, मैले के गरेको छु भन्ने चाहिँ यो हाम्रो नेपालीको कल्चरै हो।
एमसिसीको त नि, एमसिसीको त प्रमाण त संसदबाट पास गरेको होइन।
भने कसरी कुलमान के लाग्छ?
अनि कुलमानको
जस्तो आर्मीमा चिफ साहबले साइन गरेको कुरा तल कर्नेललाई जिम्मा लाउनु मिल्छ, अनि तलको मेजर कर्नेललाई चाहिँ ए त्यो पनि चोर फटा रहेछ भन्नु मिल्दैन। Don't talk too much, show your performance much अझ बेटर, त्यो चाहिँ बेटर हुन्छ क्या।
त्यो त शेरबहादुरजीलाई थाहा होला होइन, प्रचण्डजीलाई थाहा होला, अनि के अरे खड्गप्रसाद ओलीलाई थाहा होला नि त्यो त, कहाँ कुलमानलाई थाहा हुन्छ, विचार कर्मचारी
अनि त्यत्रो श्रम शक्तिको नेतृत्व गरिरहेको मान्छे अध्यक्षज्यू जस्तोले भोलि भविष्यमा उसले कुलमानसँग मिल्नुपर्छ पर्दैन
ओली जस्तै त्यो ओली प्रविधि हो नि।
होइन?
हर्कजीको त्यो चाहिँ साह्रै केटाकेटी साह्रै विकनेस उहाँको हो कि।
त्यो।